आनंद कंद भगवान की जय। परम आराध्य जगत जननी श्री माता जी की जय। दिव्य महान विभूतियों की जय। श्री पशुपतिनाथ की जय। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। बोले श्री सद्गुरुदेव महाराज की जय। यस महान सत्सङ्ग विचार सुन्नुको लागि उपस्थित हुनुभएका महानुभावहरू र आज हजुर हामी अति सौभाग्यशाली छौँ। हजुर हामीलाई परमपिता परमात्माले सुन्दर महान मौका दिनुभएको छ। हजुर हामीलाई सुन्दर मानव चोला प्राप्ति भएको छ। यो मानव चोलाको महिमा महान छ। मानव चोलाको महिमा देवी देवताले पनि गाएका छन्। हजुर हामी रामायणमा सुन्छौँ। हजुर हामीलाई परमपिता परमात्माले दया गरेर सुन्दर मानव चोला दिनुभएको छ। यो मानव चोला हजुर हामीले किन पाएको भन्दा परमपिता परमात्माको भक्ति गर्नुको लागि, परमपिता परमात्मालाई प्राप्ति गर्नुको लागि हजुर हामीले यो मानव चोला पाएका छौँ। त देवी देवता पनि मानव चोलादेखि लालायित हुन्छ। हजुर हामी रामायणमा सुन्छौँ, बडे भाग्य पाए मानुष तन सुर दुर्लभ सद्ग्रन्थ निगावा भनेर हजुर हामीलाई बार बार सम्झाउनुहुन्छ। हजुर हामीले धर्मशास्त्रको अध्ययन गर्छौँ त सन्त महात्माहरूलाई आज हामीले बार बार सोध्छौँ, यो सुन्दर चोला हजुर हामीलाई परमपिता परमात्माले दया गरेर दिनुभएको छ। त हजुर हामीले बार बार सुन्छौँ, दया करके दयालु ने मानुष जन्म दिया, बन्दा ना करे भजन तो भगवान क्या करे। परमपिता परमात्माले दया गरेर सुन्दर मानव चोला दिनुभएको छ। मानव चोला पाएर पनि हजुर हामीले भगवानको भक्ति ध्यान गर्दैनौँ भने फेरि भगवानले पनि के गरोस् त, हैन? यो बार बार पाउने होला चोला होइन। सन्त नानकजी सम्झाउनुहुन्छ, लाख चौरासी भरम दिया मानुष जन्म पायो, कहे नानक नाम सम्हाल बन्दे सो दिन नेरे आयो। लाख चौरासी योनिमा हजुर हामी नजाने कति दुःख पायौँ, कति कष्ट पायौँ, कति हजुर हामीले लाख चौरासी योनि भ्रमण गऱ्यौँ र त्यति बेला हजुर हामीलाई कति दुःख थियो, कष्ट थियो र हजुर हामीले भगवान्लाई पुकार गऱ्यौँ, हे परमपिता परमात्मा, यो लाख चौरासी योनिबाट मलाई मुक्त गराइदिनुहोस्, मानवको चोला दिनुहोस्। यो मानव चोला पाएँ भने मैले भगवान्को भक्ति गर्नेछु, भगवान्को ध्यान गर्नेछु, परमपिता परमात्मालाई प्राप्त गर्नेछु भनेर हजुर हामीले बार बार पुकार गऱ्यौँ र हजुर हाम्रो पुकार सुनेर परमपिता परमात्माले सुन्दर मानव चोला दियो। आज हजुर हामीले सुन्दर मानव चोला पाएर के गरिरहेका छौँ भन्दा संसारिक मायामा आज हजुर हामीले भुलाइरहेका छौँ सुन्दर मानव चोलालाई। हजुर हामी सबै नै संसारिक मायामा भुलिरहेका छौँ र पनि फेरि परमपिता परमात्माले मानवको यो गति देखेर, मायाजालमा फँसेको देखेर फेरि परमपिता परमात्मा सद्गुरु बनेर संसारमा आउनुभयो र संसारमा आएर हजुर हामीलाई सम्झाउनु भयो र यो मानव चोला बार बार पाउँदैन, यो मानव चोलामा तिमीहरूले मुक्त गर्न सकेनौ भने, मानव चोलामा हजुर हामीले आफ्नो आत्माको उत्थान गर्न सकेनौँ भने फेरि लाख चौरासी योनिमा जानुपर्छ। र हजुर हामीलाई धर्मशास्त्रले सम्झाउँछ, हजुर हामीले गीता पढ्छौँ, भगवान् श्रीकृष्ण महाराजले पनि अर्जुनलाई सम्झाएको छ, हे अर्जुन, बार बार जन्मिनु, बार बार मर्नु, बार बार गई आमाको गर्भमा पर्नु बहुत दुःखदायी हो, बरु यो दुःख हुन्छ, कष्ट हुन्छ। र आज हजुर हामीले सोचौँ, यो सुन्दर मानव चोला हजुर हामीलाई कति दया गरेर प्रभुले दिनुभएको छ। यो मानव चोलामा हजुर हामीले प्रभुको भक्ति गरेनौँ भने फेरि 84 लाख योनिमा जानुपर्छ, बार बार जन्मिनु मर्नु बडा गाह्रो छ। आमाको गर्भमा हजुर हामी 9 महिनासम्म शिर तल टाउको माथि गरेर हजुर हामी बसेका थियौँ। त्यति बेला हजुर हामीलाई कसले सहयोग गर्यो त, साथ कसले दियो त?
त्यति बेला हाम्रो कोही पनि जानकारी थिएन आमाको गर्भमा, न माता न पिता न इष्टमित्र, संसार देखेका थिएनौँ। त आमाको गर्भमा हामीले भगवानलाई सम्झ्यौँ, भगवानको ध्यान गऱ्यौँ, भगवानको नामको सुमिरन गरौँ। हे प्रभु मलाई बाहिर निकालिदिनुहोस्, हे प्रभु मलाई बाहिर निकालिदिनुहोस्। किन दुःखमा भगवानको याद आउँछ, सुखमा भगवानको याद आउँदैन। र नै भक्तहरूलाई भगवानले दुःख दिनुहुन्छ, किन दुःखमा भगवानको याद आउँछ। र हजुर हामी सुन्छौँ, दुःखमा सुमिरन सब करे, सुखमा करे न कोही, जो सुखमा सुमिरन करे दुःख आएको है। र दुःखमा सबैले नै भगवानको याद गर्छ, हे प्रभु, हे परमपिता परमात्मा, मेरो उद्धार गरिदेऊ, कल्याण गरिदेऊ भनेर हजुर हामीले भगवानलाई बार बार पुकार्छौँ। जब सुख पाउँछौँ, कसले देखेको छ भगवान, कहाँ छ भगवान भनेर हजुर हामी बहस गर्छौँ। तर वास्तवमा हजुर हामीले धर्मशास्त्रको अध्ययन गऱ्यौँ भने, धर्मशास्त्रलाई हेऱ्यौँ भने हर धर्मशास्त्रले मानव चोलाको महिमा गाएको छ, मानव चोलाको गुणगान गाएको छ। यत्रो सुन्दर मानव चोला हजुर हामीलाई प्रभुले दिनुभएको छ, यो संसारिक कार्य गर्नुको लागि मात्रै होइन। तब हजुर हामीले सुन्छौँ, कर से कर्म करो विधि नाना, मन रोको जहाँ कृपा निदाना। यो 10 इन्द्रिय हजुर हामीलाई के गरेछन् भन्दा संसारको कर्म गर्नु दिएको छ, संसारको कार्य गर्नु दिएको छ। तर हजुर हाम्रो मन बडा चञ्चल छ, बडा चञ्चल छ यो मन। श्रीकृष्ण भगवानको शरणमा अर्जुन गयो त अर्जुनले भगवान कृष्णलाई सम्झाउँछ, म एक बाण छोडे भने धरतीबाट पानी निकाल्न सक्छु, एक बाण छोडे भने आकाशलाई म टुक्रा टुक्रा गर्न सक्छु, यत्रो शक्ति मेरो पासमा छ, तर मेरो मन चञ्चल छ, मन चलायमान छ। तब श्रीकृष्ण भगवानले अर्जुनलाई सम्झाएको छ, अर्जुन जसको मन काबुमा छैन उसले के गर्न सक्दैन। त आज हजुर हामीले सुनौँ, त भगवान कृष्णले अर्जुनलाई कुरुक्षेत्रको मैदानमा सम्झायो, यो ज्ञानको विषयमा सम्झायो। अर्जुनले विश्वास गरेन, अर्जुनलाई विश्वास भएन, तपाईँ र मेरो जन्म आम्ने सामने साथ साथमा भएको। तर भगवान कृष्णले अर्जुनलाई भन्छ, अर्जुन तिमीले मलाई शारीरिक यो दुईटा आँखाले यो शरीरलाई देखिरहेको छौ, यो मेरो शरीर पनि नाशवान हो, असत्य हो। मेरो अविनाशी स्वरूपलाई देख्नुको लागि तिस्रा नेत्र चाहिन्छ। त आज हजुर हामी गीता पढ्छौँ, भगवान कृष्णले अर्जुनलाई सम्झाउँछ ज्ञानको विषयमा, हे अर्जुन यो ज्ञान त मैले सृष्टिको आदिमा सूर्यलाई दिएको थिएँ, सूर्यले मनुलाई दियो, मनुले इच्छाकुललाई दियो, इच्छाकुलले रास ऋषिलाई दियो, रास ऋषिद्वारा यो ज्ञान लुप्त भयो। ज्ञान लुप्त हुँदा के भयो भन्दा ज्ञानको गुणगान, ज्ञानको महिमा दुनियाँ संसारमा कोही भी मानवले सुन्न सकेन र संसारिक कर्मकाण्डमा लाग्यो। और कर्मकाण्डमा लागेर उनीहरूले परमपितालाई प्राप्त गर्न सकेन, जान्न सकेन। र भगवान कृष्ण भन्नुहुन्छ, म फेरि धर्मको लुप्त भयो, अधर्म फैल्यो, तर म मानव शरीर लिएर आएका छु धर्मको स्थापनाको लागि, अधर्मको नाशको लागि, भक्तको उद्धार दुष्टको संहारको लागि मैले मानव चोला लिएर आएको छु अर्जुन भनेर भगवान कृष्णले अर्जुनलाई सम्झायो। र सम्झाएर आज हजुर हामी सुन्छौँ 18 अध्याय गीता बन्यो, तर 17 अध्यायमा चुप रहेन, 19 अध्यायमा गएन, 18 अध्यायमा किन आज हजुर हामी भन्छौँ 18 अध्याय गीता पढे भनेर। 18 अध्याय गीतामा भगवान कृष्णले अर्जुनलाई तिस्रा नेत्र दिएको थियो, भगवानलाई देख्ने, भगवानलाई जान्ने नेत्र दिनुभएको थियो। र अर्जुनले तिस्रा नेत्रद्वारा परमपिता परमात्मालाई देखेका थिए। विराट रूप, हजुर हामी सुन्छौँ नि, विराट रूप भगवान कृष्णको विराट रूप अर्जुनले देखेको थियो। अर्जुन त्राइमाम त्राइमाम भएका थिए। र अर्जुनले फेरि भन्नुहुन्छ, महाराज यो रूप त म देख्नै सक्दिनँ, साधारण रूपमा, सिम्पल रूपमा आउनुहोस् भनेर प्रार्थना गरेपछि फेरि भगवान साधारण मानवको शरीरमा आएर अर्जुनलाई सम्झाएका थिए। त आज हजुर हामीले सोचौँ, विचार गरौँ, यो सुन्दर मानव चोलामा त भगवानलाई हजुर हामीले प्राप्त गर्न सक्छौँ, अन्य योनिमा सक्छौँ? पशु योनि त हजुर हामीले देख्छौँ संसारमा धेरै पशुहरूले कर्म गर्छ तर भक्ति गर्नु सक्दैन। र भक्ति गर्ने सुन्दर मानव चोला हजुर हामीलाई परमपिता परमात्माले दिनुभएको छ। यो सुन्दर मानव चोलामा हजुर हामीले भगवानको खोजी गरौँ।
भगवानलाई प्राप्ति गरौँ। त आज हजुर हामीलाई यस्तो मौका सद्गुरु महाराज परमपिता परमात्माले दिनुभएको छ। कोही भी मानव मात्र त आज हजुर हामीलाई यो मानव चोला भगवानको भक्ति गर्नु, भगवानको ध्यान गर्ने, परमपिता परमात्मालाई जान्ने चोला मिलेको छ। तर हजुर हामी संसारिक कर्ममा लागिरहेका छौँ, संसारिक कर्मकाण्डमा हजुर हामी फँसिरहेका छौँ। त यसै कारणले आज हजुर हामीले सोचौँ, हजुर हामी सद्गुरुको शरणमा जानुपर्छ। सद्गुरुले हजुर हामीलाई तत्त्व ज्ञान दिन्छ, ज्ञानद्वारा नै हजुर हामीले चिन्न सक्छौँ। ज्ञान बिना त हजुर हामीले के जान्नै सक्दैनौँ। आज हामी यो मानव चोलामा खेलाउनु पिलाउनु यो शरीरलाई हष्टपुष्ट राख्नु मात्रै कोसिस गरिरहेका छौँ। तर यो सुन्दर मानव चोलाको साथसाथमा आत्मा पनि त छ। हजुर हामी सुन्छौँ, पाँच तत्त्वको दियो यो खुब खिलावी रोज, आत्मा त भुका रे पाएन भक्ति बोझ। पाँच तत्त्वले बनेको शरीरलाई हजुर हामी कति हेरचाह गर्छौँ त, कति हजुर हामी बिहानदेखि 3-4 टाइम बिहान नास्ता खान्छौँ, दिनमा खाना खान्छौँ, फेरि 4 बजी चिया नास्ता, फेरि बेलुका खाना। यो मानव चोला हजुर हामीले कति सम्हालिरहेका छौँ, कति यसलाई हजुर हामीले मनाइरहेका छौँ, बनाइरहेका छौँ। तर ज्ञानीजन भन्छ, हे मानव तिम्रो भित्र आत्मा पनि त छ, आत्मा छ र त तिमी जीवित छौ। यो आत्मा छैन भने तिम्रो शरीर मुर्दा हुन्छ। त्यो आत्मालाई जान, आत्मालाई जनाउनुको लागि सद्गुरु महाराज आउनुहुन्छ। हे मानव, आत्मा भोका छ, आत्माको भोजन के हो? आत्माको भोजन भक्ति हो। आत्मा त भोका रे पाएन भक्ति भोज। भक्तिरूपी भोज आत्मालाई चाहिन्छ। त आत्मालाई भक्तिरूपी भोज चाहिन्छ। र भक्ति के हो त? भक्ति के हो त्यसलाई हजुर हामीले जान्नुपर्छ। रामायण सम्झाउँछ, भक्ति स्वतन्त्र सकल सुख खानी, बिना सत्सङ्ग नपाओ हे प्राणी। भक्ति स्वतन्त्र छ। और त्यो स्वतन्त्र भक्तिलाई जान्नुको लागि हे मानव सत्सङ्ग बिना प्राप्ति हुँदैन। सत्सङ्ग महान चिज छ। सत्सङ्गले नै हजुर हामीलाई सम्झाउँछ, हे मानव यो सुन्दर चोला पाएका छौ, यो सुन्दर चोलामा भक्ति गर्न सक्छौ। त अन्तिम समयमा हजुर हामी मठ मन्दिर जान सक्दैनौँ, अन्तिम समयमा हजुर हामी पूजापाठ गर्न सक्दैनौँ, अन्तिम समयमा चार धाम जान सक्दैनौँ, अन्तिम समयमा हजुर हामी दान पुण्य गर्न सक्दैनौँ। त अन्तिम समयमा हजुर हामीले के गर्ने त? त श्रीकृष्ण भगवान सम्झाउनुहुन्छ, हे अर्जुन अन्तमता सोगता। अन्तिम समयमा जसले जसको याद गर्छ, जसले जसको ध्यान गर्छ, त्यो आत्मा त्यही योनिमा जान्छ भनेर सम्झाएको छ। र भगवान कृष्ण अर्जुनलाई सम्झाउँछ, हे अर्जुन अन्तिम समयमा धन सुमर्त्यु हे मर गए सर्प योनि बलबल तरे। अन्तिम समयमा धनको याद आयो भने हजुर हाम्रो आत्मा कहाँ जान्छ? साँपको योनिमा, सर्पको योनिमा, मणिवाला सर्प बनेर घुमिरहन्छ। र त्यति बेला त्यो मणि के गर्ने त? त्यो सम्पत्ति के गर्ने त? हजुर हामीले सोचौँ, विचार गरौँ। त अर्जुनलाई फेरि सम्झाउँछ, अर्जुन अन्तिम समयमा पुत्र सुमर्थ हुए मर गए सुँगुर योनि बलबल तरे। अन्तिममा छोराछोरीको याद गर्दै प्राण निस्क्यो भने सुँगुरको योनिमा जानुपर्छ। एकै बारमा कति कति बच्चाहरू पैदा गर्छ, हैन? त आज हजुर हामीले यो विचार गर्नु छ, यो सोच्नु छ, हे अर्जुन अन्तिम समयमा भगवानको ध्यान गर्दै भगवानको नामको सुमिरन गर्दै प्राणलाई त्याग्यो भने भगवानमा नै मिल्छ, फेरि जन्म मरण हुँदैन भनेर श्रीकृष्ण भगवानले अर्जुनलाई कति सम्झाएको छ त, हैन? तर आज हजुर हामी त्यो बातलाई जान्न चाहँदैनौँ, सम्झिनु चाहँदैनौँ। र त परमपिता परमात्मा हर समय मानव शरीरमा आउनुहुन्छ। हजुर हर युगलाई हेरौँ, सत्ययुगमा पनि भगवान विष्णु आउनुभयो र नारद मुनिलाई सम्झाउनु भयो। नारद मुनि के थियो? ब्रह्माको पुत्र थियो, 64 कला जान्ने थियो, तर गुरु बिना ज्ञान बिना उसको जीवन अधुरो थियो। उसले जहाँ जहाँ पाउ राख्थ्यो वो अपवित्र अशुद्ध, हेर्नुहोस्, 64 कला जान्नेवाला नारद मुनि पनि गुरु बिना ज्ञान बिना उसको जीवन अधुरो थियो। हजुर हामी सुनिरहन्छौँ। त यसरी नै सत्ययुगमा भगवान विष्णु आएर नारद मुनिलाई तत्त्व ज्ञान दिएर नारदको उद्धार गरिदिए, कल्याण गरिदिए। त नारद मुनि ज्ञानी बने। त त्यस्ता त्यस्ता सन्तहरू आज हजुर हामीले विचार गरौँ, सन्तको शरणमा गएर पापी पनि त पावन बने। हजुर हामीले रामायणमा सुन्छौँ, रत्नका डाकु भयङ्कर डाकु थियो। अब डाकुले पनि के गरे, नारद मुनिको शरणमा उसले पनि लुटपुट गर्नु खोज्यो। नारद मुनि सम्झाउनुहुन्छ, हे रत्नकार, तिमीले मलाई मारेर के गर्छौ र, पापको भागीदार बन्छौ। तब डाकु भन्छ, म पाप पुण्य जान्दिनँ, मेरो कर्म नै के हो, लुटपिट गर्नु, मान्छेलाई मार्नु हो भन्यो। हेर्नु, साधु साधु हुन्छ। त फेरि नारद मुनिले सम्झायो, नै रत्नकार, तिमीले यो कर्म गरेर पाप भोगिरहेको छौ, यो पापको फल त भोग्नै पर्छ, पापको फल पुण्यको फल भोग्नै पर्छ। तब रत्नकार डाकुलाई सम्झायो नारद मुनिले। त नारद मुनिको बात सुनेर घर परिवारलाई सोध्यो, सब घर परिवारले कर्मको फल हामी भोग्नेवाला छैनौँ, सानो थियो तिमी, हामीले धेरै दुःख गरेर हुर्कायौँ बढायौँ ठुलो बनायौँ, अब कर्म गर्ने लायक बन्यौ। बुवा आमाले पनि जवाब दियो। नानीहरू छोटो छोटो बच्चाहरू, उनीहरूलाई पाप पुण्य के थियो? तब नारद सन्तको बानी सुनेर रत्नकार डाकुको विवेक खुल्यो। तब हजुर हामी सुन्छौँ, बिना सत्सङ्ग विवेक नहोए, राम कृपा बिना सुलभ नसोए। बिना सन्त बिना सत्सङ्ग हाम्रो बुद्धिको ढकना खुल्दैन। तब हजुर हामीलाई सन्त महात्माले त्यो सत्सङ्ग सुनाएर पाप पुण्यको विषयहरू सम्झाउँछ, पापबाट मुक्त हुने ज्ञान दिनुहुन्छ। तब नारद मुनिको शरणमा गएर रत्नका डाकुले आफ्नो जीवनलाई महान बनायो, आफ्नो जीवनलाई सार्थक गर्यो। ध्यानमा बसेर उसले के गरे त भन्दा भगवानको अनुभवहरू सुने, देखे सबै कुरोहरू। तब रत्नका डाकुलाई नारद मुनिले सोध्छ, तिमीले ध्यानमा के देख्यौ त, अनुभूति के गर्यौ? तब रत्नका डाकुले सारा बात सम्झायो। तब नारद मुनिले भन्छ, हे रत्नकार, तिमीले देखेको कुरोहरू, अनुभव गरेको कुरोहरू कागजमा लेख भन्यो। कागजमा लेख्दा 7 काण्ड रामायण बन्यो। आज हजुर हामी रामायण पढेर मस्त हुन्छौँ, रामायण पढेर हजुर हाम्रो उद्धार कल्याण गर्न हामी चाहन्छौँ। तर रामायण लेख्नेवाला को थियो भन्दा भयङ्कर डाकु थियो। डाकुको जीवनमा परिवर्तन कसरी आयो भन्दा सन्तले सत्सङ्ग सुनाएर, मानव चोलाको महिमा गुणगान सुनाएर उनीहरूले आफ्नो जीवनलाई महान बनाए। त यसै कारणले आज हजुर हामी सोचौँ, विचार गरौँ। आज हजुर हामीलाई पनि परमपिता परमात्माले सुन्दर मानव चोला दिनुभएको छ। संसारको कर्म गर्दै हजुर हामीले भगवानको भक्ति गर्न सक्छौँ, ईश्वरको नामलाई जप्न सक्छौँ। तर आज हजुर हामी सोचौँ, ईश्वर कहाँ छ, भगवानको नाम के हो, होइन? हजुर हामीले त संसारिक नामलाई जपिरहेको छौँ, राम राम जप्छौँ, कृष्ण कृष्ण ओम नमः शिवाय जप्छौँ। तब त सन्तहरूले सम्झाए, कोटी नाम संसार में ताते मुक्ति न होए, आदि नाम जो गुप्त जपे बुझे बिरला कोही। संसारमा राम राम जप्ने त दुनियाँ छ, तोता मैनाले पनि भगवानको नाम जप्छ, राम राम जप्छ, ओम नमः शिवाय जप्छ, होइन, गुणवाचक नामहरू। तर आज हजुर हामी सोचौँ, कोटी नाम संसारमा एउटा दुईटा छन् र कोटी कोटी नाम संसारमा ताते मुक्ति नहोए, त्यो नामले मुक्ति छैन, कल्याण छैन। आदि नाम त्यो गुप्त जपे बुझे बिरला कोही। भगवानको नाम आदि छ, त्यो जप्नेवाला मानव बिरलै कोही कोही मात्रै छ। आदिको अर्थ के हो त? रारा जपेर हुन्छ, पुरा नाम राम भयो भने आधा रारा नै। सन्तले सम्झायो, आदिको अर्थ हो सृष्टिको आदिमा पनि भगवानको नाम थियो, संसार थिएन। सृष्टिको आदिमा भगवानको नाम थियो। कुन भाषामा थियो होला, कस्तो थियो होला? त आज हजुर हामीले त्यो तत्त्वलाई जान्नुपर्छ। त्यो चिजलाई जान्यौँ भने हजुर हाम्रो उद्धार हुन्छ। सन्त नानकले पनि सम्झाएको छ, शब्दै धरती शब्दै आकाश शब्दै शब्द भयो प्रकाश, सकलै सृष्टि शब्दको पाछे नानक शब्द घट घट आछे, हैन? संसार बन्नुभन्दा पहिला एउटा शब्द थियो अरे, त्यो कस्तो शब्द थियो होला?
त्यो शब्दको आधारमा धरती बन्यो संसार, त्यही शब्दको आधारमा आकाश, शब्दै शब्द भयो प्रकाश, सूर्य चन्द्र, यो सब शब्दको आधारमा। त हे मानव, त्यो शब्द तिम्रो घट घटमा छ, तिम्रो पासमा छ। आज हजुर हामीले आफ्नो जीवनमा अनुभूति अनुभव गऱ्यौँ भने त्यो शब्द के हो? हामी बोलिरहेका छौँ, हामी जीवित छौँ। अब यो श्वास निस्केपछि, यो आत्मा निस्केपछि हजुर हाम्रो शरीर मुर्दा हुन्छ। हामीलाई केले गाइड गरेको छ त? हामी के को आधारमा जीवित छौँ त? हाम्रो आधार के हो त? त्यो शक्तिलाई जबसम्म हजुर हामी जान्दैनौँ, यो मानव चोला पाएको व्यर्थै छ, यो सुन्दर चोला पाएको व्यर्थै छ। तब ज्ञानी महान पुरुषहरू सम्झाउँछन्। त त्रेतायुगमा भगवान रामले हनुमानलाई तत्त्व ज्ञान दिनुभयो, पाउन सुत पाउन नामु अपने बस गरी राखे रामु। त्यो ज्ञानलाई पाएर हनुमानले भगवानलाई पनि आफ्नो वशमा गरे। कस्तो नाम होला त? द्वापर युगमा श्रीकृष्ण भगवानले अर्जुनलाई कुरुक्षेत्रको मैदानमा त्यो तत्त्व नाम दिनुभयो, त्यो ज्योतिको दर्शन गराउनु भयो। आज हजुर हामी कलिकालको मानवलाई आवश्यकता छैन र जरुरत छैन र? छ। तब त भगवान रामले सम्झाउँछ, जब जब भए धर्म की हानि, बारे असुर अधम अभिमानी, तब तब धरे मानव शरीर। त भगवान रामले सम्झाउँछ, जब जब धर्मको हानि हुन्छ, अधर्म फैलिन्छ, तब तब म मानव शरीर धारण गरेर आउनेछु। धर्मको स्थापना, अधर्मको नाश, भक्तौँको उद्धार, दुष्टको संहार गर्नेछु भनेर भगवान रामले सम्झाउनु भयो। आज हजुर हामीले हेरौँ त संसारमा पापाचार बढिरहेको छ, अशान्ति बढिरहेको छ, सब दुनियाँ दुखी छ। तब सन्तले सम्झाए, कोही तनकै दुखी, कोही मनकै दुखी, चिन्ता चित्त उदास, थोरै थोरै सब दुखी, सुखी प्रभुकै दास। कोही शारीरिक रोग से मानव दुखी छ, हर प्रकारको रोग लागेको छ मानवलाई, दुखी छ। कोही मनको दुखी, चिन्तित छ। हजुर हामीले सोचे विचार गरौँ, मानसिक रोगले मानवलाई सताएको छ। र कोही तनकै दुखी, कोही मनकै दुखी, चिन्ता चित्त उदास, चिन्तित छ, उदास छ, टेन्सन भन्छ नि आजकल कलिकालमा। हर मानव सुखी को छन् अरे? प्रभुका दास। भगवानको भक्त सुखी छ, आनन्दित छ, भगवानको नामको सुमिरन गर्छ, भगवानको ध्यान गरेर मस्त रहन्छ। तब भन्छ मस्त रहो मस्ती में, आग लागे बस्ती में। दुनियाँ मस्त रहे भक्तहरू आफ्नो जीवनमा अनुभूति अनुभव गरेर उहाँहरूले इतिहास बनाए, गीता रामायण बनाए, चार वेद। तब सन्तहरूले सम्झाउँछ, नाम लिया तिन सब लिया, सकल वेदका भेद, बिना नाम नरक परा पर्ता चारौँ वेद। चार वेदको भेद सद्गुरुदेव महाराजजीले बताइदिनुहुन्छ, देखाइदिनुहुन्छ। यस्तो ज्ञान हजुर हामीलाई प्राप्ति। कोही भी भक्तहरू छन् महान ज्ञानलाई जानेर आत्माको उत्थान, आत्माको कल्याण गर्ने हो। जो श्रद्धालुहरू हुनुहुन्छ, जिज्ञासु जो हुनुहुन्छ, हजुरहरूले तत्त्व ज्ञानलाई खोजी गर्नुहोस्। जिन खोजा तिन पाया, गहिरे पानी पेट, मै बाबरी डुबन रहे, रहे किनारे बेट। डुब्नुपर्छ गहिराईमा, तब हजुर हामीले नदीको किनारामा बसेर हजुर हामीले प्राप्त गर्न सक्दैनौँ। नदीमा डुब्यौँ भने मोती मिल्छ, मोतीभित्र अनेक चिजहरू हजुर हामीलाई प्राप्ति हुन्छ, हामीले बेच्यौँ भने पनि किम्मती हुन्छ। तर डुब्नु पर्यो नदीमा, समुद्रमा। यस्तै आज हजुर हामीलाई पनि सद्गुरुदेव महाराजजीले सम्झाउँछ, हे मानव भक्तिमा तिमी डुब, सत्सङ्गमा गएर भक्तिको विषयहरूलाई हजुर हामीले जान्न सक्यौँ भने, भक्ति मार्गमा डुब्यौँ भने, ज्ञानमा डुब्यौँ भने हजुर हाम्रो पनि महान हिरारूपी ज्ञान प्राप्ति हुन्छ, मोतीरूपी भगवानको नाम प्राप्ति हुन्छ। यसलाई हजुर हामीले अन्तिम समयमा ध्यान गर्दै, भगवानको नाम जप्दै, भगवानको ध्यान गर्दै हामीले आफ्नो प्राणलाई निकाल्यौँ भने भगवानमा मिल्छौँ, फेरि जन्म मर्नु पर्दैन, जन्म मरणबाट हजुर हामी मुक्त हुन्छौँ भन्दै आफ्नो विचारलाई अन्त गरिरहेछु। बोले आनन्द कन्द भगवान की जय।